छाता खोज्न निस्के। बा जाने ठाउँ र बाले भेट्ने मान्छेहरूसँग सोधखोज गर्दै घुमे। माइला बाको घर र सानो घर, पँधेरा हजुरबुवा घर पुगे। सिद्धेश्वर शिवालय, कुलदेवताको मन्दिर, सुन्तलीको चिया पसल, पकौडीको फलफुल पसलमा सोधे, कतै छाता भेटिएन। लामो सुस्केरा हाल्दै बा खाटमा बस्नुभयो। बाको अनुहार मलिन थियो, केही बोल्नु भएन। गम्छाले पसिना पुछ्नुभयो। बा के भयो? हाम्रो अगाडि सधैँ हँसिलो देख्नुहुने बाको अनुहार मलिन देखेर मैले अतालिँदै सोधेँ। केही भएको छैन, बा सुस्तरी बोल्नुभयो। चस्माको सेतो सिसाबाट मैले बाको आँखामा टलपलाएको आँसु प्रष्ट देखेँ। एकदम नरमाइलो लाग्यो। के गरौँ, कसो गरौँ भयो। सन्चो भएन बा? बासँग खाटमा बस्दै फेरि सोधेँ। बा केही बोल्नु भएन। आज बाको स्वर भनिरहेको थियो, बाभित्र अव्यक्त पीडा छ। बा भनेको पर्वत हो, परिवारको संरक्षक हो। बा पनि कमजोर हुन्छन्। मलाई विश्वास नै भएन। सधैँ धैर्यवान, आपत पिउने नीलकण्ठ बाटो देखाइरहने पथ प्रदर्शक बा अचानक दुखी देखेर म आश्चर्यमा परिरहेको थिएँ। धेरै पछि मेरो कपाल सुमसुम्याउँदै बाले भन्नुभयो, खाजा खायौ? थकाइ वा भोक लागेछ कि भनेर बहिनीले पनि बाबालाई सोध्न थाले। तिमीहरू अब बाको ख्याल गर्न सक्ने गरी ठुला भएछौ। मैले पिर गर्नु परेन। बा ढुक्क भए जस्तो देखिनु भयो, तर प्रश्नको जवाफ भने दिनु भएन। बालाई आज सन्चो भएन हो बा? भाइ चन्द्र पनि सुर्ती लिएर आइपुग्यो। सानोको जुगा फुलेछ। बाको ओठबाट फुत्त हाँसो निस्केर हामीलाई छुन आयो। सबै अनुहारमा खुसीका लहरहरू दौडिए। मैले बालाई खाजा ल्याएँ। गहुँको रोटी र आलुको तरकारी खाँदै बाले जिज्ञासा राख्नुभयो, कसले पकाएको? मैले पार्वती, सुशीला, निर्मला बहिनीहरू हानथाप गर्न थाले। तर खाजा खाइसकेपछि बाको अनुहारमा कुनै चमक आएको मैले देखिनँ। के भयो बा, भन्नुहोस् न? मैले बासँग जिद्दी गर्न थालेँ। तिमीहरूको आमाले किनिदिएको छाता हरायो। मलिन स्वरमा बाबाको अनुहारमा वेदनाको थुप्रै लहरहरू दौडिए। म सम्झनाको तलाउमा डुब्न थालेँ। हाम्रो सानो घर र घर अगाडि ठुलो आँगन, आँगनको छेउमा गोठ र धन्सार, गोबर माटोको लेपोतेको फराकिलो पिँढी र पिँढीको खाटमा सानो धरकटी र खाटसँगै ढिकी र जाँतो, छेउमा लामो बेन्च थियो। बेन्चसँगै दुई तिनवटा फलफुलका गमलाहरू पनि थिए। ठुली आज हिँडेर निकै थाकियो। सिद्धेश्वर शिवालयमा सत्यसँग सकिएपछि पथारेधार कान्छाबा माइलामा हिँड्दै देवनगर खेतसम्म पुग्यौँ। यसपालि धान बेसरी सप्रेछ बा, पिँढीको खाटमा बस्दै सुनाउन थाल्नुभयो। गीतानगर बजारबाट हजुरलाई छाता किनेर ल्याएकी छु। आज मैले आमाले फुर्कँदै फलामको डन्डी भएको कालो रङको छाता देखाउनु भयो। खै खै, मेरो छाता पुरानै भएको थियो। राम्रै किनेछौ, कति पैसा पर्यो नि ठुली? ओल्टाइ पल्टाइ हेर्दै बाले सोध्नुभयो। धेरै परेको छैन, 30 रुपियाँ मात्र हो। आमाले एकै सासमा सुनाउनु भयो। बाहिर हिँड्दा सधैँ यही नयाँ छाता लिएर जानु होला नि आमा। सन्तुष्टिभरिको अनुहार लिएर खाजा लिन भित्र छिर्नुभयो। गहँगोरी पोटीले चिल्ली अनुहार बन्की परेको शरीर र अघि नहोची कालो घना कपाल, मिलेको दाँत, बोल्दा हँसाएर मात्र बोल्ने बानी भएकी हाम्री राम्री आमा 11 सन्तानकी आमा भन्न कसैले मन पनि सक्दैनथे। आमाको नाम राधिका भए पनि गाउँघरमा ठुली उपसर्ग लगाएर आमाको नाम आउँथ्यो। ठुली आमा, ठुली भाउजू, ठुली दिदी, ठुली बुहारी, ठुली माइजू, ठुली बजू, यस्तै यस्तै। एक दिन म बाको कोठा सफा गर्दै थिएँ। गीताको किताब भुइँमा झऱ्यो। किताब उठाएर ढोगेँ। किताबबाट आमाको फोटो खस्यो। फोटो राखेको गीताको पाना धुने भिजेको थियो। फोटो पनि भिजेर खुइलिएको थियो। माघ महिनाको समय हो। शुक्रबारको दिन उधुम चिसो डम्म कुहिरो लागेको थियो। भर्खर तोरी थुन्काउने काम सकिएकाले खोला खलोमा तोरीको गट्टे असरल थुप्रिएको थियो। हाम्रो बारीको छेउमा आमाहरूको लागि बोराले बारेको एउटा चक्की थियो। पुरुषहरू सबै नगिचेको दबावमा खोलामा जान्थे एउटा तक्राको खोला। बा आमा सधैँ बिहान उठ्नुभयो। आमा बाहिर जानुभयो।
बा ओछ्यानमा नै गीता पढ्न थाल्नुभयो। हामी उठ्दासम्म आमा फर्किनु भएको थिएन। आमा आमा हामी यताउति खोज्न थाल्यौँ। तोरीको गट्टीनेर आमा बेहोस भेटिनुभयो। हामी आमा आमा भनेर रोयौँ, करायौँ। सारा गाउँले जम्मा भए। बैलगाडामा राखेर आमालाई हतार हतार भरतपुर अस्पताल पुर्यायौँ। तोरी खेतनेर पुग्दा आमाले आत्तिएर स्याल स्याल भन्नुभयो। आमा, हामी सबैले एकचोटि बोलायौँ। आमाले पुलुक्क आँखा हेर्नुभयो, फेरि बेहोस। पचपचे पुग्दा आमाको मुखबाट ऐया शब्द निस्कियो। आमा के भयो हजुरलाई? हामीले रुँदै सोध्यौँ। गाडा चालकले गाडा बेसरी दौडाए। डाक्टर विजय शर्माले सबै जाँच गरिसकेपछि भने, ब्रेन ह्यामरेज भएको छ, नेपालमा उपचार छैन, दिल्लीमा पनि खासै छैन। ब्रेन ह्यामरेज। हामी अक्क न बक्क भयौँ। शून्य शब्द, आँखाबाट भलभल आँसु खसिरहे। बाको अनुहारबाट क्रान्ति उड्यो। हामीलाई भरतपुर अस्पतालमा भर्ना गर्यो। बा आमाको बेड वरपर घुमिरहन्थ्यो। आमालाई छोडेर टाढा जानु हुन्थेन। हामी आमा आमा भनेर बोलाइरहन्थ्यौँ। ठुली ठुली भनेर बाले आमालाई बोलाउन सकिरहनु भएको थिएन। तर हामी कोही पनि नभएको बेलामा बा आमासँगै बेडको छेउमा बस्नुहुन्थ्यो। हामीले देख्दा बाको आँखा रसिला हुन्थे, गाला चिसो। काठमाडौँ वीर अस्पतालमा पनि 3 महिनासम्म राख्दा पनि आमाको स्वास्थ्यमा कुनै प्रगति भएन। हो, यो रोगको खास उपचार छैन, घरमा आराम गर्दा गर्दै पनि ठिक हुन सक्छ, घर लैजानुहोस्। डाक्टरले बङ्गुलले निराश व्यक्त गरे। हारेको सिपाही झैँ हामी आमालाई लिएर रुँदै काठमाडौँबाट गीतानगर फर्क्यौँ। आमा बेडमा सुतिरहनुहुन्थ्यो। मुखमा खानेकुरा राखिदिएपछि कपाकप खानुहुन्थ्यो। डाक्टरले सिकाए झैँ हामी आमा आमा भनेर बोलाइराख्थ्यौँ। दिनका दिन सरसफाइ गरिदिन्थ्यौँ। आमाले कहिलेकाहीँ पुलुक्क हेर्नु पनि हुन्थ्यो, हाँसे पनि गर्नुहुन्थ्यो र यस्तै बेला हामीलाई आमा सन्चो हुने आशा पुग्थ्यो। तर पलभरमा बेहोस हुनुहुन्थ्यो। हामी बेचैनीको सङ्घार सागरमा डुब्थ्यौँ। बाबु नानी हो, ठुलीले जति दिन आयु लिएर आएकी छिन् त्यति नै बाँच्छिन्। सबैको आयु पहिले नै लेखिएको हुन्छ। आमाप्रतिको प्रेमलाई छाप छोप्दै बा हामीलाई मृत्युसँग परिचय गराउनुहुन्थ्यो। अन्ततः आमा स्वर्ग आउनुभयो। हामी थाहा गरेनौँ। म ठुलीको छतमा बस्छु, अर्को बिहे गर भन्ने शुभचिन्तकलाई बा जवाफ दिनुहुन्थ्यो। आमाप्रतिको प्रेम समर्पण मुखरित भएर आउँथ्यो। हामी बाप्रति आभारी हुन्थ्यौँ। भगवत गीता बाको साथी बनेको थियो। रात बिहान कोठामा बसेर गीता, रामायण, महाभारत पढिरहन्थ्यो। दिउँसो अद्वैत सङ्गतमा सामेल हुनुहुन्थ्यो। साँझ एकैछिन हामीसँग गफगाफ गर्नुहुन्थ्यो। एक दिन म बाको कोठा सफा गर्दै थिएँ। गीताको किताब भुइँमा झऱ्यो। किताब उठाएर ढुङ्गे। किताबबाट आमाको फोटो खस्यो। फोटो पनि भिजेर खुइलिएको थियो। हाम्रो अगाडि सामान्य देखिए पनि बा आमालाई सम्झेर एक्लै कति रुँदो रहेछ कि भन्ने तथ्य गीताको किताबले भनिरहेको थियो। बा, म अझै नयाँ छाता किनेर ल्याउँछु। एक दिन चोक बजार जान मैले साइकल निकालेँ। पख, बाले मलाई रोक्नुभयो। म बासँगै बसेँ। त्यो छाता मात्रै थिएन, तिमीहरूको आमाको मायाको चिनो थियो। त्यसमा ठुलीको स्पर्श थियो, मायाको महक थियो। छाता लिएर हिँड्दा मलाई ठुलीसँग हिँडे जस्तो लाग्थ्यो। बाको स्वर भाँसिँदै गयो। आमा सम्झेर मेरो आँखा पनि भरिए, मुटु भुकानियो। आमाको फोटो त छ नि, मैले बालाई सम्झाउन खोजेँ। एउटा फोटो छ, त्यो पनि खुइलिँदै गयो। ठुलीको अनुहार नै होइन जस्तो लाग्छ। मलाई मायाको ऋण बोकिरहेको छु। उनले कुनै दिन पनि त्यो त्यसले र उसले भनिनन्। उनी मेरा सबै पिर पिउँथिन् र मलाई हाँसो दिन्थिन्। उनलाई बचाउन सकिएन। तिमीहरूको राम्रो देखेर कति खुसी हुन्थिन् ला। अहिले बाले चस्मा निकालेर आँखाको डिल पुस्नुभयो। घरको बुढो मान्छे बा रोएको देख्दा मलाई रमाइलो लाग्यो। भगवान् कुनै बा आमालाई पनि कहिले रुन नपरोस्, मैले भगवान्सँग पुकारेँ। जान त खोज खोज पाइहाल्छ कि, बाले सुस्तरी भन्नुभयो। म छाता खोज्न निस्केँ। बा जाने ठाउँ र बाले भेट्ने मान्छेहरूसँग सोधखोज गर्दै घुमेँ। माइला बाको घर, साना बा घर, पथेधारा र हजुरबा घर पुगेँ। सिद्धेश्वर शिवालय, कुलदेवताको मन्दिर, सुन्तलीको चिया पसल, पकौडियाको फलफुल पसलमा सोधेँ।
कतै छाता भेटिएन। सबैतिर छाताको रूपरङ्ग बताएँ। फर्के। छाता नभेटाउँदा नरमाइलो लाग्यो। पाइयो? आशाभरिको स्वरमा बाले प्रश्न गर्नुभयो। अहँ, मैले मलिन स्वरमा भने। सानो छातामा तिमीहरूको आमाको हातमा थियो। महँगा परेन भने म छाता छोडेर ल्याउँथेँ। मेरो लागि आज ठुलीको परलोक होइन। अब म कसरी बाँच्ने? बाको रुन्चे स्वरले मलाई रुवायो। म बोल्न सकिनँ। आँखा मिच्दै भित्र पसेँ। बा, हजुर खुर्पा लिएर तुप्पे काकीको आरहनमा जानुभएको थियो। त्यहीँ छोड्नुभयो होला छाता। यति भनेर भाइ इन्द्रविलास साइकलमा देवनगर हुर्कियो। पाइँदैन, दुःख नपाओ। मलिन अनुहार लिएर बा कोठामा जानुभयो। साँझ पर्दै गयो। हामी घरभित्र कतै छ कि छाता भनेर खोज्न थाल्यौँ। भेटिएन। बहिनीहरूले प्याट्ट प्याट्ट बत्ती बाले। बत्तीहरू पनि चम्किन सकेनन्। मन अँध्यारो भएपछि सबै अँध्यारो अँध्यारोले हामीलाई निहुला जस्तो गर्यो। हराएको वस्तु के पाइन्थ्यो? ठुली बितेको पनि कतिका वर्ष भइसक्यो। मेरो छाता उनीहरूलाई त पुरानो थोत्रो होला, तर मेरो लागि त्यो प्रेम बिम्ब थियो। पतिको प्रेम थियो। उनको चिनो म कसरी मन बुझाउँ? बा कोठैमा नै भक्कानिनु भयो। पुरानो त पुरानै भएको रहेछ नि छाता। बा, मैले औँला भाँचेँ। 42 सालबाट 55 साल, 13 वर्ष भयो। सानो छाता मात्रै भनेर हुन्छ? मलाई छाता लिएर हिँड्दा ठुलीको सम्झनामा दिन बिताउन सजिलो थियो। बाको आँखाबाट झरेको आँसु मेरो गर्दनमा टप्प खस्यो। रोएपछि पिर बगेर जान्छ भन्ने मन शान्त हुन्छ, मैले मनमनै भने। खाना तयार भयो बा। बहिनीहरूले खाना खान बोलाए। सधैँ धोतीपाटा फेरेर जप गरेर मात्रै खाना खाने बाको बानी थियो। हामी दुवै चारधाम जाँदा किनेका हौँ नि यो पञ्चपत्र र आचमनी देखाउँदै बाले आचमन गर्नुभयो। ए, बहिनीहरूले बुझे झैँ गर्यो। लमजुङ कोइराला फाँट छोडेर चितवन झर्दा डाँको छोडेर रोएकी थिइन् ठुली। लालावाला छोडेर जाँदा कति रोइन् होला। आवाज पनि सुन्न पाइएन। आँसु मात्र झरे, रुन पनि सकेन। जप सकेर बाले भन्नुभयो। हामी भावुक भयौँ। छाताले बाको पीडालाई छपक्क छोपेर राखेको रहेछ। हामीले पहिलोपल्ट आमा सम्झे। बाले पिर मान्नु भएन भएको देखेनौँ। हामी छौँ नि बा, हामीलाई हेर्नुहोस्। मेरो भान्जीले बाको तर्फ हेर्नुभयो। बाका आँखा आकाशतर्फ मारेर हेरिरहेका थिए। बा सबै कुरा सेतो बालाई हेरिरहेको थियो। ए आमा, हामी छाता खोजिरहेको थियौँ हाम्रो बा आमा कहाँ? हामी 18 सन्तान 18 दिशा दौड्यौँ। किराँतनगर, अम्बरबस्ती, पारसनगर, इन्द्रपुरी, केशरबस, देवनगरी, पल्लोघर, पृथ्वी नगरतिर बा पुग्नुहुन्न भन्ने घर पसल मन्दिर केही बाँकी रहेनन्, तर छाता भेटिएन। दिन बित्दै गए। मौसम बदलिएको बाको मन बदलिएन। दिदीले काठमाडौँबाट चाइनिज छाता किनेर पठाउनु भयो। दाजुले जर्मनीबाट फर्कँदा जापानी छाता ल्याए। विलासले मुम्बईबाट इन्डियन छाता किनेर ल्याए। मैले जापान जाँदा जापानिज छाता ल्याएँ। बाले कुनै छाता पनि ओढेर हिँड्नु भएन। सक्छौ भने आमाले किनिदिएको छाता खोलेर ल्याऊ। सङ्गीताले नङ पालिसले RNK लेखिएको छ भित्रपट्टि डन्डीमा। बाले हामीलाई छाता चिन्ने बाटो देखाइदिनु भयो। बाको माग पुरा गर्न नसकेर हामी निराश भयौँ। छाता हराएको दिनदेखि बा गल्दै जानुभयो। बा, एउटा छाता त हराएको हो। आमाले हुर्काउनुभएका हामी छोराछोरी छौँ। आमाले सम्हालेर राख्नुभएको पूजा भाँडा छन्, थालकटोरा छन्, घर छ, जग्गा छ। हामीले बालाई सम्झाउने लाख कोसिस गऱ्यौँ। बाले कसै गरी चित्त बुझाउन सक्नु भएन। छाता हराए, ठुली पनि हराई। छाम्छु, ठुली भेट्दिनँ, बोलाउँछु, बोल्दिनँ। बोल्दा बोल्दै बालाई लामो खोकी आयो। बा, पिर नगर्नुहोस्, म हजुरलाई केही भएको हो भने हामी केही गर्ने। हामी रुँदै बाको अगाडि बस्यौँ। बा ब्रोङ्काइटिसको दीर्घ बिरामी हुनुहुन्थ्यो। खोक्दा खोक्दै बेहोस हुनुभयो। हतार हतार गाडीमा राखेर भरतपुर अस्पताल पुर्यायौँ। 3 पोका सलाइन पानी चढाएपछि बल्ल बोल्न सक्नुभयो। बा, छाता पाइयो नि? शान्तिपुर सुब्बा हजुरबा घरमा रहेछ। अमिताले बालाई सुनाइन्। पाइयो, मलाई पाइन्छ जस्तो लागेको थियो। बाको अनुहार खुसीले चम्कियो। बा फुर्तिलो उठ्नुभयो। दौरा सुरुवाल र टोपी लगाउनुभयो। गीताको किताबबाट आमाको फोटो झिकेर र दौराको खल्तीमा राख्नुभयो। पलेटी मारेर खाटमा बस्नुभयो। गीताको किताब काखमा राख्नुभयो। हामी सबैलाई एक एक गर्दै भन्नुभयो, केही पनि नरुनु, सबैको बाटो यही हो। खोइ त छाता? घरमा छ। बा एकदम ठिक हुनुभयो। भोलिपल्टै हामी अस्पतालबाट घर फर्क्यौँ। बा छाता पार्वती बहिनीले पुरानो आरण्यको लेखेको छाता बाको हातमा दिई, ले ले बा छाता छुन हतारिनु भयो। हातमा छाता लिएपछि बाका निधारमा गाँठा पर्न थाले। फर्काई फर्काई गरेर गर्नुभयो, यो मेरो छाता होइन, यसमा ठुलीको स्पर्श छैन, महक छैन, भावना छैन, मलाई झुक्क्याउन नखोज। बुढो मान्छेसँग जिस्किन्थ्यौ तिमीहरू छाता फाल्दै बा रिसाउनु भयो। हामी डरायौँ। हजुरलाई उसले छाता दिँदा चित्त बुझ्छ कि भनेर कोसिस गरेको बा हामी पनि के गरौँ, हजुर छाता हराएपछि गल्दै जानुभयो। भगीरथी र सुशीला बहिनीले बालाई सम्झाउन थाले। आमाको मायाले कुदिएको छाता थियो, त्यो ठुलीको चिनो उपहार। बा भक्कानिनु भयो। हामी बाको काखमा घोप्टिएर रोयौँ। हामी हाम्रो आर्तनाद अनुरोधले छाता बिसाउन भने सकेनौँ। गलेर बाको हातछाला मात्रै देखियो। छाता हराएको एक वर्षपछि एक दिन सबैले खाना सँगै खायौँ। बा बिहानैदेखि खुसी देखिनुभयो। अब चाहिँ बाले चित्त बुझाउनु भएछ क्यारे, हामीले सोच्यौँ। छटपट आहट बेचैनी केही थिएन। शान्त हामी अत्यन्त सावधानीपूर्वक बाको व्यवहार अनुगमन गर्दै रह्यौँ। बाले छोराछोरीलाई सबैलाई बोलाउनु भयो। हामी घेरा बनाएर उभियौँ। छोराछोरी हुर्किएको दिन कति रमाइलो होला भनिन्थ्यो। भन्थिन् तिमीहरूको आमा अब तिमीहरूलाई सबै हुर्कायो, तिमीहरू हुर्कियौ भनेर मैले उनलाई सुनाउनु पर्ने बेला आयो। छाता पनि हरायो, ठुली सम्झने बाटो पनि हरायो। उनलाई बिर्सेर म बाँच्न नसक्ने भएँ। अब म ठुली भेट्न जान्छु। तिमीहरू असल बन्नु, राम्रो काम गर्नु। बा मुसुक्क हाँस्नु। बा हामी रुन थाल्यौँ। बा फुर्तीले उठ्नुभयो। दौरा सुरुवाल र टोपी लगाउनु भयो। गीताको किताबबाट आमाको फोटो झिकेर दौराको खल्तीमा राख्नुभयो।
हामीलाई यो स्क्रिप्ट दिएर सहयोग गर्नुहुने अनलाइन खबरप्रति हार्दिक धन्यवाद र यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् ताकि हामीले अपलोड गरेको भिडियो सर्वप्रथम यहाँहरूको मोबाइल सेटमा आउनेछ।
पलेटी मारेर खाटमा बस्नुभयो। गीताको किताब खाटमा राख्नुभयो। हामी सबैलाई एकाएक गर्दै हेर्नुभयो र भन्नुभयो, केही पनि नरुनु, सबैको बाटो यही हो।
हस्, धन्यवाद।
बा एकोहोरो भइसक्नु भएको थियो। बाले बिस्तारै आँखा चिम्ल्याउनु भयो। बा हामी च्याठ्यौँ। हामी रोएको सुनेर वरपरका छिमेकीहरू आइपुगे। हामी सबै दौडेर बालाई अँगालो हाल्न पुग्यौँ। बा उतिखेरै ब्रह्मलीन हुनुभयो। हाम्रो चित्कार बालाई लिएर आमा भेट्न माथि माथि अगासिँदै अगासिँदै गयो। यस्तै यस्तै कारुणिक मोटिभेसनल स्टोरीहरूको लागि हामीले अनलाइन खबरबाट र लक्ष्मी विलास कोइरालाज्यूबाट हामीले यो लेख समावेश गरेका छौँ।